त्यो तिनकुनेमा घटना घट्नु अगाडि के के भएको थियो? 15 गते दुईटै किन जोडियो? जब माओवादीको सबै 50-60वटा बसबाट बाहिरबाट आएकोलाई त्यही दिन किन मिलाइयो? र जुन बेला राष्ट्रिय गान गाउनु पाएको छैन त्योभन्दा अगाडि नै किन टियर ग्यास हानियो अथवा शक्ति प्रयोग गरियो? त्यो पूर्व नियोजित कसैले पुलिसलाई फोर्स गरेर गर्नुपर्छ भनेर लगाएको हुनाले पुलिसको त्यो शक्ति प्रयोग भएको थियो। अब योबाट प्रधानमन्त्री किन नहुन्? केपी ओलीजीले के भन्नुभयो? कानुनी नहुन सक्छ, के हुन सक्छ, के देखाउनेलाई गर्ने हो र? न्याय पनि सडकबाट दिए पनि हुन्छ। कुनै बेला माओवादीको पालामा के जनअदालत थियो नि, अब सुरु गरौँ जनअदालत, फेरि अदालत किन चाहियो? टाकन टुकन तालले यो हो भनेर भन्दै हिँडौँ, किन साँच्चीकै हेर्नु पर्यो, किन कमिटी चाहियो? यस्तो खालको कुराहरूलाई सिरियसली जनताले पनि बुझ्नुपर्छ। सरकारले बुझेन भने सरकार आफै खाल्डोमा खस्छ। तर म बोल्ने मुडमा थिइनँ अहिले। यो तपाईँले यसलाई एउटा इन्फर्मल्ली, एउटा एडुकेटेड, अलिकति शिक्षाप्रद रूपमा कुल कुल भएर भन्छ नि, ठन्डा दिमाग भएर तपाईँले यसलाई सुनिदिनु होला। किनभनेदेखि यो सत्य कुरालाई धेरै इमोसनमा आएर त्यो सत्य कुरा हुँदैन, साँचो कुरालाई कुल ब्रेनले चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि म त्यहाँ सुनिरहेको थिएँ, यो पुलिसको कुरा धेरै आयो, शान्ति सुरक्षाको कुरा आयो, देशको अमन चैनको कुरा आयो। एउटा घटनाले एउटा ठाउँको उसले त्यसैले मात्रै सधैँ लैजाँदाखेरि तपाईँले यो वन जङ्गल हेर्ने कि रुख गन्ने? र यो तिनकुनेको घटना मैले नेपाल पुलिसमा 25 वर्ष इन्सपेक्टरदेखि पुलिस भएर डिआईसम्म बसेँ। सशस्त्र प्रहरी खडा गर्दा सशस्त्र प्रहरीमा गएर सशस्त्र प्रहरीमा 6-7 वर्ष म काम गरेँ हुनाले अहिले यो दुइटै नेपाल पुलिस र सशस्त्र प्रहरीको बारेमा प्रश्न उठेको हुनाले यो मेरो धर्म हो कि म पनि पुलिस भएको हुनाले मैले केही कुरा तपाईँहरूलाई जानकारी दिनुपर्छ। किन तपाईँले गलत इन्फर्मेसन अथवा प्रेजुडिस भन्छ, पूर्वाधारणा राखेर यो हो यो हो यो हो भनेर त्यति सजिलोसँग स्पष्ट गर्न सकिँदैन। त्यसै भएको हुनाले नै हामीलाई निष्पक्ष एउटा कुनै पनि जाँचबुझ गरेर कतै पनि नलाग्नेले यो सत्य तथ्य के हो भनेर भनिदियोस् भन्ने जनताको अपेक्षा हो। सरकारले यसमा यत्रो दिन भइसक्यो त्यति चासो देखाएको जस्तो पनि लागेन र जनताहरू अहिले सन्तुष्ट छैनन्। त्यसको बारेमा म दुई चारवटा कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँले शान्ति सुरक्षा भनेको कसको काम? अब अहिले खालि सबैको आँखा जहिले पनि पुलिस युनिफर्म लगाएको पुलिसको मात्रै गएको छ। अब आइजी साहबले अस्ति समितिमा पनि बोलिहाल्नुभयो, दुईटै आइजी साहबले बोल्नुभयो। अब डिआइजी साहबले ढिलो भए पनि तपाईँलाई प्रेस कन्फरेन्स गरेर बोलिसक्नुभयो। त्यो चित्त नबुझेको हुनाले अथवा त्यसमा चाहिँ अझ बढी जान्ने इच्छा भएको हुनाले अथवा त्यो जनताको चाहिँ त्यसको सन्तुष्ट नभएको हुनाले यो सही जाँचबुझ गर्न लागि पहिलो त सरकारले नै चासो दिनुपर्ने हो। सरकारले चासो नदिएको भएदेखि जनताको तर्फबाट पनि आउनुपर्ने भन्ने कुरा अहिले आएको छ, होइन? अब तपाईँले आइजिपी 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 भन्नुहुन्छ, आइजिपी भनेको को हो? म पनि झन्डै आइजिपी भइसकेँ, होइन? तर आइजीलाई फुली कसले लगाउँछ? सचिवले लगाउँछ। आइजीको पोजिसन भने सचिवभन्दा मुनि छ। पुलिसले गरेको काम कारबाहीको सहसचिवले तपाईँको प्रेस कन्फरेन्स गरेर भन्छ, उसले झुठो इन्फर्मेसन दिन्छ। 50,000 भएको ठाउँमा 10,000 भन्छ, 25,000 भएको ठाउँमा 4,000 भन्छ। अनिखेरि तिनकुनेको 1.5 किलोमिटरको पेरिफेरी छ। 1.5 किलोमिटरको पेरिफेरीमा कति गोली हान्नुपर्छ, कतिवटा टियर ग्यास हानिन्छ, यो त इजरायलले गाजामा हाने जस्तो भनेको हो नि। त्यो कसैले गर भनेर गरेको पुलिसले हो कि पुलिसको स्वेच्छाले गरेको हो? मैले भने नि तपाईँलाई, पुलिसको आइजिपी नै त्यति पावरफुल छैन, त्यसलाई त सचिवले फुली लगाउँछ, सचिवभन्दा मुनि, सहसचिवभन्दा मुनि बस्छ, त्यसको मुनि बस्ने पुलिसले के कति काम गर्न सक्छ? त्योभन्दा अगाडि कुनै पनि घटना गर्दा त्यसको तिनवटा हुन्छ, घटना घट्नु अगाडिको अवस्था, घटना हुँदाको अवस्था, घटना घटिसकेपछिको अवस्था हुन्छ। त्यो तिनकुनेमा घटना घट्नु अगाडि के के भएको थियो?
15 गते दुईटै किन जोडियो? जब माओवादीको सबै 50-60वटा बसबाट बाहिरबाट आएकोलाई त्यही दिन किन मिलाइयो? र जुन बेला राष्ट्रिय गान गाउनु पाएको छैन त्योभन्दा अगाडि नै किन टियर ग्यास हानियो अथवा शक्ति प्रयोग गरियो? त्यो पूर्व नियोजित कसैले पुलिसलाई फोर्स गरेर गर्नुपर्छ भनेर लगाएको हुनाले पुलिसको त्यो शक्ति प्रयोग भएको थियो। पुलिस नेपालमा कति इन्डिपेन्डेन्ट छ र हुनुपर्ने के? तपाईँलाई डेमोक्रेटिक कन्ट्री अमेरिकामा कुनै पनि घटना घट्ने बित्तिकै हामी सिएनएनमा युनिफर्म लाउनेले यो भन्छ। तपाईँले देख्नुभयो अमेरिका जस्तो ठाउँमा गाडी लिएर बजारमा हिँड्ने ठाउँमा, पैदल हिँड्ने ठाउँमा गएर मान्छे मारेको छ। अस्ति जर्मनमा गऱ्यौँ, बेलायतमा होस्, युरोपभरि भएको छ। त्यो घटना घटेको 2 घन्टाभित्र त्यहाँ युनिफर्म लाउने मान्छेले टेलिभिजनमा आएर तपाईँलाई क्लियरली भन्छ, यसो यसो भयो, यतिजना घाइते भए, यतिजना मऱ्यो, यो मान्छे पक्राउ पऱ्यो। र अमेरिका जस्तो ठाउँमा जसले त्यो काम गर्छ त्यसलाई त्यही धेरै मरेको केस छ। ड्राइभ गरेर तपाईँको बिना हात हतियार ड्राइभ गरेर मान्छेमाथि कुल्चेर बजारभित्र छिरेर मार्ने बित्तिकै पुलिसले कारवाही गरेर त्यो मान्छे त्यहीँ मरेको कति कुराहरू निष्पक्ष रूपले टेलिभिजनले देखाउँछ। सिएनएनमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, भएको भई घटना छ। नर्थ कोरियामा हेर्नुहोस्, नर्थ कोरियामा पुलिसले सरकारले कति मान्छे मारे विपद बारे भन्छ, कम्युनिस्ट राष्ट्रमा भन्छ। र हाम्रो देश अहिले कस्तो खालको शासन सत्ता छ, एउटा सत्ताले सबै कुरा लुकाउँछ, अर्कोले सबै कुराले स्पष्ट देखाउँछ। यहाँको जनताले हामीले खोजेको के भने हरेक कुरा के भएको हो स्पष्टसँग हेरौँ, सरकारको रोल के हो, पुलिसको रोल के हो, जनताको रोल के हो भन्ने खोजेको हुनाले यसमा 6 दिनपछि बल्ल बल्ल पुलिसले केही कुरा भन्यो। तर त्यो जुन कुरा भनेकोमा फेरि तुरुन्तै अरू मान्छेले प्रश्नमाथि झन् बढी प्रश्न गर्न थाले। भनेपछि काम कुरो सिद्धिएन, सही कुरा बाहिर निस्केन। त्यही सही कुरा बाहिर निस्कन लागि निष्पक्ष रूपले यो कसरी के हो भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने खालको राष्ट्रिय मानवाधिकारदेखि अन्तर्राष्ट्रिय निकाय सबैले प्रश्न गर्न थाले। यो प्रश्नले गर्दाखेरि हाम्रो देशको राष्ट्रको इज्जत अन्तर्राष्ट्रिय छविलाई असर पर्ने भयो र गलत कुरालाई लुकाएर लुक्दैन। तपाईँको दोरम्बा काण्डदेखि लिएर मैना सुनुवारको काण्डदेखि लिएर अहिलेसम्म आइराखेको छ। जुन माओवादीको 10 वर्ष छ, 17-18 वर्षपछि पनि अहिलेसम्म साम्य भएको छैन। त्यो शान्ति स्थापनाको लागि यो रिकन्सिलिएसनको अहिलेसम्म टुङ्ग्याएर टुङ्गो लाउने मान्छेको नियुक्ति समेत गर्न सकेका छैन सरकारले। र मन्त्री प्रधानमन्त्रीहरूले के भन्छन् भन्दाखेरि जरुरत छैन भन्छन्। सत्य तथ्य पत्ता लगाउनु जरुरत हुँदैन सर देशमा। जसले राष्ट्रमा काम गरिरहेको छ, राष्ट्रमा घटना घटिरहेको छ, गृहमन्त्री प्रधानमन्त्री यो लेजिटिमेट गभर्मेन्ट छ, जुन वैधानिक सरकार छ, वैधानिक सरकारले न्याय अन्याय पनि छुट्याउनु पर्दैन। पर्दैन भने न्याय सेवा किन चाहियो, पुलिस किन चाहियो, के पनि चाहिँदैन। उत्तर कोरियाको जस्तो फौज बनाइदिए भइहाल्यो, मजाले साथी चल्छ। त्यो नहोस् भन्नुको लागि यो समूहले अब निष्पक्ष छानबिन गर्नुपर्छ भन्न खोजेको हो। छानबिन नभएसम्म जसले जसलाई दोष लगाए पनि हुन्छ। त्यसको अङ्ग्रेजीमा एनार्की भन्छ, नेपालीमा अराजकता भन्छ। जुन ठाउँमा राज्य छैन त्यसलाई अराजक भन्छ। Where there is no government भनेर चाहिँ एनार्की भन्छ। राज्य छ र सरकार छ भने त जनताको क्वेसन प्रश्नहरूलाई चाहिँ तपाईँले सही तरिकाले जवाफ दिन सक्नु पर्यो, चित्त बुझ्नु पर्यो। सबै नेपाली जनता बौला छैनन् त, त्यसै सोध्दैनन्। भोलिको मेरो सुरक्षाको लागि आज सुरक्षा, म सुरक्षित छु भन्ने अनुभव गर्नु पर्यो। सरकारले त सुरक्षित छ भनेर अनुभूति दिन सक्नु पर्यो। त्यसैको लागि न्यायालय पनि चाहिएको हो, पुलिस पनि चाहिएको हो, सशस्त्र प्रहरी, आर्मी सबै चाहिएको हो। तर त्यसलाई सञ्चालन गर्ने मान्छेको नियत हराम खराब भयो भने यस्तो खालको अवस्था आउँछ। र हाम्रो जो जो छ नेपालमा भइरहेको जति संस्थाहरू छन् सबैमा प्रश्न चिन्ह खडा हुन्छ। र त्यसले गर्दाखेरि मान्छेले सरकार अथवा कुनै पनि नियम कानुन सरकारको उसलाई यो सबै देखावा हो, यो ढोक्ला हो भन्छ अथवा यो भएको हुनाले त्यो नहोस् भना हुनाले अब योबाट प्रधानमन्त्री किन नहुन्? केपी ओलीजीले के भन्नुभयो? कानुनी नहुन सक्छ, के हुन सक्छ, के देखाउनेलाई गर्ने हो र?
न्याय पनि सडकबाट दिए पनि हुन्छ। कुनै बेला माओवादीको पालामा के जनअदालत थियो नि, अब सुरु गरौँ जनअदालत। फेरि अदालत किन चाहियो? टाकन टुकन तालले यो हो भनेर भन्दै हिँडौँ, किन साँच्चीकै हेर्नु पर्यो, किन कमिटी चाहियो? यस्तो खालको कुराहरूलाई सिरियसली जनताले पनि बुझ्नुपर्छ। सरकारले बुझेन भने सरकार आफै खाल्डोमा खस्छ। यस्ता क्रेडिबिलिटी मेरो लाइफ टाइममा 36 सालको घटना मैले यसरी देखाएको थिएँ, 46 सालको घटनामा म सडकमा डिएसपी थिएँ। हेर्नुहोस्, सत्ता पल्टिन्छ। त्यसपछि 62-63मा म अपरेसन कमान्डर थिएँ। अब त्यो सिचुएसन मैले अहिले 46 सालको अवस्था, 36 सालको अवस्था, 62-63 सालको अवस्था फेरि पुनः दोहोरिने अवस्था देखिरहेको छु। यदि त्यो नगर्ने हो भनेदेखि अहिले सत्तामा बस्नेहरू सचेत हुनुपर्छ। यो दुईजना तिनजनाको व्यक्तिको टाउको जोडेर हुँदैन। त्यो कुरालाई सुरुदेखि म जन्मिनु अगाडिदेखि भइरहेका पुलिसलाई दोष लगाएर, एउटा संस्थालाई दोष लगाएर, एउटा सानो यो त स्टेट एपरेटस भन्छ, त्यो त खालो इन्स्ट्रुमेन्ट मात्रै हो। यसलाई चलाउनेलाई ओभरसाइट भन्छन्। गृह मन्त्रालय, गृहमन्त्री अनि प्रधानमन्त्री अनि सरकार सबै छ नि त। तिनीहरूलाई चाहिँ नसोधिकन खालि तल तल गएर हामी चाहिँ सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कुरा बुझ्नु पनि पर्यो। यही तरिकाले नै होलिस्टिक सम्पूर्ण रूपबाट तपाईँको अनुसन्धान अथवा जानकारी अथवा जाँचबुझ र के हो सत्य तथ्य र सक्नुहुन्छ भनेदेखि अब यसमा चाहिँ साँच्चीकै इन्टेन्सनल्ली, कुनै इन्टेन्सन नभई कसैले काम गर्दैन। त्यो सरकारले खटाउँदा के इन्टेन्सन थियो, त्यो जम्मा हुनेले गर्दाखेरि के इन्टेन्सन थियो, के गर्न खोजेका थिए, के प्रोग्राम थियो, त्यो पनि हेरेर गलत गर्नेलाई सजाय दिएन भने अराजकता बढ्छ र अपराध पनि बढ्छ, अपराधीको मन ठुलो हुन्छ। त्यस्तो नहोस् भन्ने हिसाबले यो आजको यो आयोजना गरेको हो। त्यसमा चाहिँ मैले पनि म केही बोल्ने अहिले इच्छा आएर मैले दुई चार शब्द बोलेँ। यो प्रश्नोत्तरको भन्दा पनि यो मेरो मनको पुलिस भएर जिन्दगी नै पुलिस बिताएर 16 वर्षसम्म रिटायर भएँ, 25 वर्ष 31 वर्ष पुलिस भएको हुनाले, लुगा लाएर हिँडेको हुनाले यो पुलिसको के हो भन्नेको लागि यो मेरो कर्तव्य ठानेर म अहिले तपाईँको अगाडि आएँ। धेरै धेरै धन्यवाद। Thank you. म अब यसपछि हाम्रो भरत बस्नेत सरलाई यो हस्तान्तरण गर्न चाहन्छु। Thank you sir.
सबैलाई नमस्ते पत्रकार महोदयज्यूहरू र यहाँ उपस्थित अन्य महानुभावहरू। अब यो धेरै कुरा बाहिर आइसक्यो, म लामो बोल्दिनँ। म किनभने यो थकाइ पनि लाग्छ धेरै कुरा सुन्दाखेरि। अब मुख्य कुरा चाहिँ के छ भने चैत्र 15 गते राजसंस्थावादीहरूले खालि एउटा सभाको आयोजना गरेको थिए। त्यो आन्दोलन थिएन, त्यसलाई आन्दोलन भनिएको थिएन, त्यसलाई तिनकुनेमा सभाको रूपमा आयोजित गर्ने भन्ने कुरा थियो। र जसरी फागुन 25 गते महाराज धिराज पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरि ठुलो सङ्ख्यामा मानिसहरू त्यहाँ स्वागत गर्न भेला भए। त्यसपछि यो सरकार अत्तालियो र विशेष गरेर दलहरू अत्तालिए, माओवादीहरू अत्तालिए र उनीहरूलाई के भयो भने अब 15 गते ठुलै भिड हुन्छ, यदि त्यो भिडलाई हामीले सभाको रूपमा अगाडि बढ्न दियौँ भने त्यसलाई सञ्चारकर्मीहरूले छायाङ्कन गर्छन्, त्यसले चाहिँ देश राष्ट्रव्यापी रूपमा त्यसको चाहिँ सकारात्मक सन्देश जान्छ। बाहिर विदेशीहरूले पनि छायाङ्कन गर्छन्, विदेशमा पनि राज संस्थाको प्रति जनताहरूको जनलहर बढेको देखिन्छ। त्यसले गर्दा यसलाई भड्काउनुपर्छ, यसलाई भाँड्नुपर्छ भनेर केपी ओली स्वयंको निर्देशनमा यो काम भएको छ। उनीहरूले पहिला के गरे भने त्यो घर घरमा सुरक्षा दस्ताहरूलाई त्यो हतियारधारीहरू राखेर अश्रु ग्यासको भण्डारण गरेर भेला हुँदै गरेका जुन चाहिँ सभामा आएका मानिसहरू छन् र सँगसँगै आउँदै गरेकाहरूलाई बिचबिचमै रोकेर आउन नदिएर त्यो भिडलाई पहिला त सानो बनाइयो, त्यो सानो भिड पनि उनीहरूको लागि ठुलो भयो। त्यसपछि मञ्चमा आएर मञ्चमा आसीन व्यक्तिहरूले आफ्ना वक्तव्यहरू चाहिँ मन्तव्यहरू राख्न खोजिरहनु भएको थियो। तर उनले के गर्यो भने प्रहरीले सिधै अश्रु ग्यास प्रयोग गर्यो। अघि हाम्रो डाक्टर प्रेमसिंह बस्नेतले भन्दै हुनुहुन्थ्यो, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, उहाँले आफैले त्यो अश्रु ग्यासको चाहिँ प्रभाव खेप्नुभयो, अनुभव गर्नुभयो। र म के भन्छु भने यहाँहरूलाई के भन्न चाहन्छु भने अब यो 12 भाइले त यो सम्पूर्ण रूपमा अराजकता मचाएको राजसंस्थावादीहरूले हो भनेर चाहिँ आरोप लगायो। 15 गतेको चाहिँ कार्यक्रमपछि 16 गते आएको छापामा टेलिभिजनमा सम्पूर्ण दोष कसलाई लगायो भने राजसंस्थावादीहरूलाई, त्यसमा पनि राजालाई लगायो। अब हामीले सम्पूर्ण हामी आम जनताले के बुझ्दै जानुपर्छ भने यो कर्तुत अरू कसैको थिएन, यो सम्पूर्ण रूपमा यो भनेको तानाशाही आतताई केपी शर्मा ओलीको हो भन्छु म। उनलाई दण्डित गर्नुपर्छ, उनले राजीनामा दिनुपर्छ। दुईजना निहत्था युवाहरूको ज्यान गएको छ, त्यो ज्यानको उनले भागीदार हुनुपर्छ। म भन्छु अरू कोही दोषी छैनन्। त्यो प्रहरीहरूलाई त के छ भने उसलाई चाहिँ जे अरायो त्यसले त्यही गर्ने हो। त्यही कारणले दोषी को छ भन्दाखेरि प्रत्यक्ष रूपमा दोषी भनेको केपी शर्मा ओली हो, प्रधानमन्त्री। उनले नै यो गराएको हो, यो घटना गराएको हो। त्यही कारण म उहाँलाई यो चाहिँ उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन होस् र जो दोषी छ त्यो दोषीलाई कारवाही गरियोस्। र जहाँसम्म आगजनीको कुरा छ, तोडफोडको कुरा छ, त्यसमा भिजिलान्तेहरू, एमालेका भिजिलान्तेहरू, माओवादीका भिजिलान्तेहरूले उक्साएर जर्किनमा पेट्रोल हाले बोकेर, उनीहरू त सर्वसाधारण मान्छे त नेपाली झन्डा बोकेर लिएर आएको थिए, उनीहरूलाई उक्साएर त्यो आतताई काम गरेका छन्, त्यो उद्यम मचाएका छन्। त्यसमा चाहिँ जनसाधारण मान्छेको चाहिँ सहभागिता छैन। अहिले झन्डै 100जना मान्छेहरू थुनामा छन्, तिनीहरूलाई तत्काल रिहा गर्नुपर्छ, उनीहरू दोषी छैनन् भन्दै मेरा कुराहरू यहीँ समाप्त गर्छु। धन्यवाद।